सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 ले आधारभूत शिक्षालाई अनिवार्य र निशुल्क गर्ने र माध्यमिक शिक्षालाई निशुल्क गर्ने भन्ने व्यवस्था गरेको छ। सोही अनुरूप जसलाई मौलिक हकमा राखिएको कारणले अहिले ऐन निर्माणको प्रक्रियामा हामी छौँ। यति बेला मलाई उठाउन मन लागेको कुरा के छ भने, सरकारले अहिले लिँदै गरेको विधेयकमा शिक्षालाई सुधार गर्ने, गुणस्तरीय बनाउने, आम जनताको पहुँचमा पुर्याउनका लागि धेरै प्रावधानहरू यसभित्र राखिएको छ। यसका निम्ति म सरकारलाई धन्यवाद दिन चाहन्छु, सम्बन्धित मन्त्रालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मुख्य कुरा के छ भने, यो संविधानले माध्यमिक शिक्षालाई अथवा विद्यालय शिक्षालाई निशुल्क बनाउने भनिसके पछाडि अहिलेको विधेयकलाई मैले पल्टाएर नजिकबाट हेरिरहँदाखेरि विद्यालय शिक्षामा भर्ना भएका विद्यार्थीहरूलाई विद्यार्थी भर्ना हुँदै गर्दाखेरि भर्ना हुने बेलाको भर्ना फी छुट गरिदिने र पाठ्यपुस्तक निशुल्क दिने कुरालाई माध्यमिक शिक्षा निशुल्क भयो भन्ने कोणबाट व्याख्या गर्न खोजे जस्तो देखिँदैछ। सभामुख महोदय, दूर दराजका गरिब गाउँमा बस्तीमा बस्ने तमाम नेपाली जनताका छोराछोरीहरूलाई एउटा पुस्तक हातमा दिएर र निशुल्क भर्ना गर्दैमा उनीहरूले त्यो शिक्षा प्राप्त गर्न सक्दैनन् र हामीले सोचेको उपलब्धिहरू हासिल हुन सक्दैन। उनीहरूलाई ती पुस्तक बोकेर हिँड्ने झोला पनि चाहिएको छ, विद्यालयमा पढ्नका निम्ति जाँदाखेरि लगाउने ड्रेस चाहिएको छ, दिनमा खाने खाजाको प्रबन्ध मिलाउनु पर्नेछ। अनेकन हिसाबले उनीहरूलाई सुविधा उपलब्ध गर्न सक्यो भनेदेखि साँचो अर्थमा हाम्रो लक्ष्य पुरा हुन्छ भन्नेतर्फ पनि यथेष्ट मात्रामा ध्यान जानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा के छ भनेदेखि अहिले सरकारी विद्यालयमा हामीले भर्ना शुल्क छुट गर्ने र तपाईँको पुस्तकलाई निशुल्क दिने कुरालाई निशुल्क भन्ने कुराले कदापि हाम्रो उद्देश्यहरू पुरा हुँदैन। नेपालको संविधानले माध्यमिक शिक्षालाई निशुल्क गर्ने भनिसके पछाडि संविधानले, अहिलेको 2072 को संविधानले शिक्षामा निजीकरण कुनै निजी विद्यालयलाई चिन्दैन, जान्दैन। र आज हामी देखिरहेका छौँ, आज सहरभरि गाउँभरि बेग्रेल्ती मात्रामा निजी विद्यालयहरू खुलिरहेका छन् र तिनले विभिन्न शीर्षकमा जथाभावी विद्यार्थीहरूको शुल्क उठाउने कामहरू भइरहेको छ। यो कुराप्रति चाहिँ सरकारको ध्यान जानुपर्छ र विधेयकमा त्यो विषयलाई पनि संवेदनशील ढङ्गले ल्याउनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यसो गर्न नसक्ने हो भने ठुलो विद्यार्थीहरूको हिस्सा राज्यको दायित्वबाट बाहिर रहने स्थिति बन्न सक्छ, त्यसतर्फ पनि ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, संविधानको व्याख्या अदालतले गर्ने हो, तर आज हामीले चाहिँ जुन निजी विद्यालयहरूलाई यसरी प्रमोसन गर्दै जाने र सरकारी विद्यालयमा मात्रै केही सीमित सुविधा दिने कुरालाई हामीले निशुल्क शिक्षा यही हो भनेर भन्ने कुरा मलाई लाग्दछ संविधानको भावना सम्भव छैन। यो संविधानको मर्मसँग बाजिएको हुनाले मलाई लाग्छ यसको व्याख्या गर्ने निकाय अदालत हो। हामीले यो ऐन बनाउँदै रहँदाखेरि भोलि यसले विवाद सिर्जना गर्न सक्छ भन्नेतर्फ पनि म ध्यान आकर्षण गराउँदै, हामी यदि स्वर्गमा जाने हो भनेदेखि नर्कको चाहिँ ठेगाना लिएर हामी स्वर्ग पुग्न सक्दैनौँ, स्वर्गकै ठेगाना बोकेर हामी हिँड्नुपर्छ। तर आज जुन ढङ्गको शिक्षा नीति बन्दैछ, यसले यो जुन ऐन बन्दैछ, यसले मलाई लाग्दछ हामीलाई सही गन्तव्यमा समाजवादसम्म पुर्याउँदैन। यसप्रति गम्भीर रूपले म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।